नमस्ते, आज हामी नेपालमा सार्वजनिक क्षेत्र लेखामान, विशेष गरी लेखा परीक्षणका प्रकार, सिद्धान्त र मापदण्ड, आन्तरिक नियन्त्रणका तरिकाहरू, आचार संहिता सम्बन्धी आधारभूत सिद्धान्तको विषयमा संक्षेपमा भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। विशेष गरी लेखा उपसेनानी तथा शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अति उपयोगी विषयवस्तु रहेको कारणले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमा हामीले परिचय खण्डबाट सुरु गर्न सक्छौँ। सरकारी लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई वैज्ञानिक, यथार्थपरक र अन्तर्राष्ट्रिय स्तरको बनाउन तय गरिएका मापदण्ड नै नेपाल सार्वजनिक क्षेत्र लेखामान, Nepal public sector accounting standards हो भनेर हामीले यसलाई स्पष्ट हुन सक्छौँ। जस्तो लेखामानले वित्तीय प्रतिवेदनमा समावेश हुनुपर्ने वित्तीय सूचना, खुलासाहरू र तिनका प्रस्तुतिका बारेमा निर्धारण गरेको हुन्छ र कारोबारको अभिलेख तथा प्रतिवेदनका लागि चाहिँ अन्तर्राष्ट्रिय लेखामान बोर्ड चाहिँ मार्फत चाहिँ प्रतिवेदन मान जारी हुन्छ र लेखामानले वित्तीय प्रतिवेदनको आधार, प्रतिवेदन अङ्ग र अवधि समेटी निर्णयकर्तालाई निर्णय गर्ने आधार, लेखा परीक्षकलाई चाहिँ वित्तीय जवाबदेहिता सहितको विवेचना आधार र सर्वसाधारणलाई कारोबारको यथार्थ स्थितिको जानकारी दिने गर्दछ। र नेपालमा विक्रम सम्वत 2066 देखि नेपाल सार्वजनिक क्षेत्र लेखामान जारी गरी 2070 सालबाट क्रमशः लागू गरिएको छ। हाल नेपाल सरकारको केन्द्रीय एकीकृत आर्थिक के अरे केन्द्रीय एकीकृत प्रतिवेदन यसैको आधारमा हुने गरेको छ। यो सरल, सान्दर्भिकता, वस्तुपरकता, विश्वसनीयता, सारभूत पक्षमा केन्द्रित, तटस्थता, वित्तीय सबलता, पूर्णता, तुलनायोग्यता जस्ता विशेषताले चाहिँ भरिपूर्ण भएको हुन्छ भनेर हामीले विशेषतामा आधारित हुन्छ भनेर हामीले यसमा स्पष्ट हुन सक्छौँ। अब सार्वजनिक क्षेत्र लेखामानका उद्देश्यहरूमा चाहिँ सरकारी लेखाको चाहिँ सम्पूर्ण नगद प्राप्ति र भुक्तानीको विवरण, नगद मौजूद विवरण लगायतको यथार्थ चित्रण गर्ने, सार्वजनिक लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने र अन्तर्राष्ट्रिय स्तरको सरल बुझाइमा आधारित प्रणाली तयार गर्ने र वित्तीय प्रणालीलाई विश्वसनीय, उत्तरदायी र पारदर्शी बनाउने र प्रतिवेदनकर्ता र सरकारवालालाई यथार्थ वित्तीय सूचना मार्फत निर्णय निर्माण प्रक्रियामा सघाउने र आर्थिक सुशासन कायम तथा अनुगमन प्रणाली सरलीकरण गर्ने र नगद मौजदातको परिचालनको लागि सूचना प्रवाह र लेखा र लेखा प्रणालीलाई थप व्यवस्थित बनाउने आदि भनेर यसका उद्देश्यहरूलाई हामीले संक्षेपमा उल्लेख गर्न सक्छौँ भने सार्वजनिक क्षेत्र लेखामानका क्षेत्रहरू भनेको छ केन्द्रीय सरकार, हैन, फेडरल स्टेटको लागि मन्त्रालयहरू, विभाग, केन्द्रीय सरकारी निकायहरू आदि पर्दछन् भने प्रदेश सरकार अन्तर्गत चाहिँ प्रदेश अन्तर्गतका मन्त्रालय, विभागहरू, प्रदेश सरकारी निकायहरू आदि यस अन्तर्गत पर्दछन्। स्थानीय सरकार भनेर त्यहाँ हेर्नुहुन्छ गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हामीले बुझ्न सक्छौँ भने सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेसमा चाहिँ सरकारद्वारा सञ्चालित उद्योगहरू, सेवा प्रदायी संस्था, आर्थिक नियामक निकायहरू, धितोपत्र बोर्ड जस्ता चाहिँ इक्जाम्पलको रूपमा लिन सकिन्छ भने विशेष कोष तथा अनुदान निकाय अन्तर्गत चाहिँ सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष लगायतका क्षेत्रहरू चाहिँ सार्वजनिक क्षेत्र लेखामानका क्षेत्र भनेर हामीले बुझ्न सक्छौँ। अब लेखा परीक्षणका प्रकार भनेको छ, यहाँ स्क्रिनमा पनि देखिन्छ। आन्तरिक लेखा परीक्षण संस्थाका आन्तरिक प्रक्रिया, नियन्त्रण कार्य क्षमता मूल्याङ्कन गर्न संस्थाका कर्मचारीहरू, हैन, आन्तरिक लेखा परीक्षक संस्थामा सुधार, जोखिम नियन्त्रण र कमजोरी रोकथाममा मद्दत पुर्याउँछ यसले चाहिँ। अब अर्को छ बाह्य लेखा परीक्षण, कर लेखा परीक्षण, समर्पित लेखा परीक्षण भनेको फरेन्सिक अडिट, व्यवस्थापन लेखा परीक्षण, म्यानेजमेन्ट अडिट, त्यसै गरी आन्तरिक लेखा परीक्षण, हैन, संस्थामा आन्तरिक नियन्त्रण प्रक्रियाको प्रभावकारिता मूल्याङ्कन जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। इन्टरनल अडिट दुईटा भएछ माथि तल। अर्को छ थप प्रकारमा चाहिँ कार्यमूलक, वित्तीय र नियमितताको लेखा परीक्षण छ। कार्यमूलक भनेको चाहिँ कार्ययोजना र प्रगतिबीच वास्तविक सन्तुलन रहे नरहेको र कोषको उपयोगबाट हासिल भएको उपलब्धि सन्तोषजनक रहे र नरहेको भन्ने बारे परीक्षणको कार्य र किटान गरिएका उद्देश्यहरू हासिल गर्नमा अनुगमन गरिए बमोजिम खर्च भएको छ वा छैन र त्यसबाट कति उपलब्धि हासिल भयो त्यसका बारेमा तुलनात्मक वास्तविक अध्ययन गरिन्छ भने कार्यमूलक लेखा परीक्षणमा। अर्को छ वित्तीय अवस्थाको चित्रण। अब फाइनेन्सियल अडिटले चाहिँ वित्तीय अवस्थाको चित्रण के कस्तो छ भन्ने कुरालाई चाहिँ उजागर गर्दछ र नियमितताको अडिट भनेको चाहिँ गरिएको खर्च, आम्दानी, धरौटी र जिन्सी सामानको समेत प्रचलित ऐन कानुन बमोजिम गलत राखिए के अरे लगत राखिए नराखिएको र त्यस्तो कारोबारको चुस्त दुरुस्त नरहेको चाहिँ हामीले यसमा लेखा परीक्षण गरिन्छ। अर्को लेखा परीक्षणका सिद्धान्तहरूमा चाहिँ यहाँ धेरै व्याख्या गरिराख्नु परेन, पोइन्ट वाइज भन्दा पनि भइहाल्यो। स्वतन्त्रता हुनु पर्यो, इन्डिपेन्डेन्स, लेखा परीक्षकलाई चाहिँ कुनै पनि प्रकारको पक्षपाती र बाह्य दबावबाट स्वतन्त्र हुनु आवश्यक छ र सत्यता, ट्रुथफुलनेस भनेको छ। त्यसै गरी वस्तुनिष्ठता, दृढ प्रमाण हुनु पर्यो, त्यसपछि गोपनीयता, निरन्तर निगरानी हुनु पर्यो, पारदर्शिता, त्यसै गरी नियम र कानुनी अनुपालना जस्ता विषयवस्तुहरू चाहिँ यसका सिद्धान्तमा पर्दछन् भने आधारभूत सिद्धान्तहरू हामीले अरू पनि बुझ्नुपर्छ। जस्तो प्रमाणमा आधारित सिद्धान्त एउटा छ भने लेखा सम्बन्धी प्रमाणहरूको आधारमा चाहिँ लेखा परीक्षण गर्ने, प्रमाणहरू चुस्त दुरुस्त राखिएको हुनुपर्ने, निष्पक्षताको सिद्धान्त भनेको छ। त्यसै गरी गोपनीयताको सिद्धान्त र सक्षमता सिद्धान्त, दक्षताको सिद्धान्त जस्ता सिद्धान्तहरू र उचित सतर्कताको सिद्धान्त र प्रतिवेदनको सिद्धान्त समेत हामीले थप आधारभूत सिद्धान्तमा उल्लेख गर्न सक्छौँ। अब लेखा परीक्षण ऐन 2075 ले चाहिँ प्रभावकारी, औचित्य, नियमितता, मितव्ययिता, कार्यदक्षता जस्ता चाहिँ 1 2 3 4 5वटा चाहिँ सिद्धान्तहरूलाई परिभाषित गरेको छ। यसमा हामीले यो पोइन्टबाट बुझ्न सक्छौँ। प्रभावकारी हुनु पर्यो, अपेक्षित उद्देश्य हासिल गर्नु वा सम्पादित क्रियाकलापहरूबाट चाहिँ अपेक्षित प्रभाव एवं नतिजा प्राप्त गरेको हुनुपर्छ, प्राप्त गरे नगरेको लेखा परीक्षण गर्ने र औचित्यताको खर्च गर्नुको औचित्य पुष्ट्याइ गर्ने, नियमित हुनुपर्ने हैन, गरिएको खर्च प्रचलित कानुन नियम के अरे निर्णय आदेश बमोजिम गरे नगरेको हेर्ने हैन, मितव्ययी हुनुपर्यो, ठिक समयमा उपयुक्त गुणस्तर एवं परिमाणको नतिजा न्यूनतम लागतमा प्राप्त गरे वा नगरेको परीक्षण गर्ने क्रियाकलापहरू यसमा पर्छन् भने कार्यदक्षताको सिद्धान्तमा चाहिँ निश्चित मानवीय, वित्तीय, भौतिक साधन र सूचनाको उपयोगबाट अधिकतम उपलब्धि हासिल गर्नु वा निश्चित प्रमाण र गुणस्तरको उपलब्धि हासिल गर्नका लागि त्यति नै साधनबाट प्रतिफल प्राप्त हासिल गरे नगरेको जस्ता विषयवस्तु यसमा उल्लेख गर्न सक्छौँ। अर्को हाम्रो तपाईँको कोषमा रहेको छ आन्तरिक नियन्त्रण प्रणाली। यसले चाहिँ समग्र आन्तरिक लेखा परीक्षण सँगसँगै समग्र संस्थागत व्यवस्थापनको पक्षमा यसले उजागर गर्दछ अथवा यसले ध्यान दिन्छ। जस्तो व्यवस्थापनको उपल्लो तहले अथवा माथिल्लो तहले आफ्नो कार्यालय र मातहतका निकाय र वा कार्यालयले चाहिँ सम्पादन गर्नुपर्ने कार्यको सम्बन्धमा व्यवस्थापनको लागि महत्त्वपूर्ण र प्रभावकारी स्वनियन्त्रित प्रणाली हो। यसले व्यवस्थापन र वित्तीय, यसले चाहिँ जस्तो फाइनेन्सियल र म्यानेजमेन्टको, जस्तो म्यानेजमेन्टभित्र नै तपाईँहरू म्यानेजमेन्ट पढ्ने व्यवस्थापनको स्टुडेन्ट हुनुहुन्छ भने म्यानेजमेन्ट भनेको चाहिँ जस्तो कि प्लानिङ, अर्गनाइजिङ होइन, staffing, coordinating, controlling, reporting, budgeting जस्ता प्रक्रिया यसमा पर्दछन् र सञ्चालनको प्रभावकारिता, वित्तीय प्रतिवेदनको विश्वसनीयता तथा ऐन नियमको परिपालना भए नभएको सम्बन्धमा व्यवस्थापनलाई व्यवहारिक आश्वासन दिने व्यवस्थापकीय औजार आन्तरिक नियन्त्रण प्रणाली हो भनेर हामीले स्पष्ट हुन सक्छौँ। अर्को ऐन नियमको कुरा भयो। आन्तरिक तथा अन्तिममा चाहिँ लेखा परीक्षणबाट प्रतिवेदनबाट देखिएका कैफियतका विषयमा सुधार र सुझाव कार्यान्वयनको लागि तालुक अङ्गबाट गरिने प्रयास पनि यसमा पर्छ र प्रत्येक मन्त्रालय, निकाय र कार्यालयका लेखा उत्तरदायी अधिकृत र निजले तोकेको अधिकृतको संयोजकत्वमा आन्तरिक नियन्त्रण समिति रहने व्यवस्था छ र सङ्घ, प्रदेश र स्थानीय तहमा सबै प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले चाहिँ आन्तरिक नियन्त्रण प्रणाली अपनाउनु पर्ने छ भन्ने विषयवस्तु यसमा उल्लेख गर्न सक्छौँ। यहाँ आन्तरिक नियन्त्रण प्रणालीको आवश्यकता र फाइदामा चाहिँ प्रचलित ऐन नियमका पालना गर्ने गराउने गर्न के अरे पालना गर्ने गराउने गर्न गराउनको लागि र कार्य सम्पादन स्तरमा चाहिँ वृद्धि गरी मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता हासिल गर्न गराउन र जनताप्रति उत्तरदायी भई सार्वजनिक जवाफदेहिता वृद्धि गर्ने गराउने, त्यसै गरी सदाचारयुक्त वातावरण, मितव्ययी, कुशल, प्रभावकारीका सँगसँगै सम्भावित जोखिम र त्रुटिहरू नियन्त्रण गर्ने गराउने र स्रोत र साधनको सम्भावित हानि नोक्सानी, दुरुपयोग र क्षति हुनबाट जोगाउने र वित्तीय प्रतिवेदनको आश्वस्तता हटाई विश्वसनीयता बढाउने र सबै किसिमका लेखा परीक्षण प्रणालीलाई सरल र सहज बनाउने जस्ता विषयवस्तु हामीले यसका उद्देश्य, आवश्यकता, फाइदामा चाहिँ उल्लेख गर्न सक्छौँ भने नियन्त्रण प्रणालीका तरिकाहरू चाहिँ कर्तव्यको विभाजन गर्ने हैन, कार्यको विभाजन गरेर कार्य विशेषज्ञता प्राप्त गर्ने र त्रुटिहरू रोक्नलाई चाहिँ रोक्ने, त्यसै गरी आन्तरिक लेखा परीक्षण, नियमित परीक्षण र अनुगमन गरे गरेर अनियमितता पहिचान गर्ने, वित्तीय र बजेट नियन्त्रण, बजेटको अनुशासन र खर्चको निगरानी, दस्तावेजीकरण भनेको छ सबै वित्तीय र प्रशासनिक लेनदेनको प्रमाण राख्ने र जोखिम मूल्याङ्कन गर्ने, स्वीकृति प्रक्रिया भनेको चाहिँ सबै महत्त्वपूर्ण निर्णयको अनुमोदन र निगरानी राख्ने र प्रशिक्षण भनेको कर्मचारीलाई आन्तरिक नियन्त्रण प्रक्रिया र नीतिहरूको बारेमा प्रशिक्षण दिनु र सूचना सुरक्षा भनेको डाटा र प्रणालीको सुरक्षा सुनिश्चित गर्ने जस्ता विषयवस्तु हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को आन्तरिक लेखा परीक्षण भनेको छ सङ्गठन संरचनाभित्रै आवधिक रूपमा एक मन्त्रालय, विभाग, कार्यालय वा निकायले गरेको आर्थिक कारोबारको अर्को मन्त्रालय, विभाग, कार्यालय र निकायले निरीक्षण, परीक्षण तथा जाँच गर्ने कार्य भनेर हामीले यसमा बुझ्न सक्छौँ। यहाँ नियमको पालना हुनु पर्यो र नेपालको सन्दर्भमा महालेखा नियन्त्रक वा सो मातहतका कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र स्थानीय तहका चाहिँ आलेप शाखाबाट चालु आर्थिक वर्षभित्रै कार्यहरूको आर्थिक कारोबारको जाँच तथा परीक्षण गर्ने कामलाई चाहिँ आन्तरिक लेखा परीक्षण भनिन्छ भनेर बुझ्न सकिन्छ। यहाँ आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीको फरक भनेको छ, यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो आन्तरिक नियन्त्रण भनेको चाहिँ आन्तरिक लेखा परीक्षण सँगसँगै अरू पनि नियन्त्रणका विषयवस्तुहरू भयो, फाइनेन्सियल, नन फाइनेन्सियल दुवैको व्यवस्थापकीय प्रक्रिया भयो भने आन्तरिक लेखा परीक्षण भनेको चाहिँ फाइनेन्सियलसँग सम्बन्धित भयो। कार्य सम्पादन स्तर वृद्धि गरी ऐन, कानुन, विधि र प्रक्रियाको पालनामा जोड दिई सकेसम्म त्रुटिरहित व्यवस्थापन गरी चुस्त दुरुस्त बनाउँदै जाने भनेर आन्तरिक नियन्त्रण प्रणालीमा बुझ्न सकिन्छ भने आर्थिक कारोबारमा भएका कमी कमजोरी पत्ता लगाई चाहिँ सुधार गर्न सुझाव दिई अन्तिम लेखा परीक्षणलाई सहज बनाउँदै जाने जस्ता विषयवस्तु यसमा बुझ्न सकिन्छ। र आचरण सम्बन्धी आधारभूत सिद्धान्त भनेको छ निष्पक्षता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, त्यसै गरी पारदर्शिता हुनु पर्यो हैन, त्यसै गरी गोपनीयता, जवाफदेहिता, व्यावसायिक दक्षता हैन, स्वतन्त्र र स्वतन्त्र निर्णय हुनु पर्यो, सामाजिक उत्तरदायित्व, नैतिक आचरण जस्ता विषयवस्तु हामीले यसमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।